तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक अवस्था, व्यापारी व्यवसायीले भोग्नु परेको व्यवस्था, आजको यो जटिल अवस्थाका बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा व्यवसायी एवं एकजना राष्ट्रवादी अभियन्ता श्याम पाण्डे हुनुहुन्छ। उहाँसँग हामी यी सम्पूर्ण विषयमा बहस गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार उमेशजी, नमस्कार।
अब एकजना अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ।
हजुर हजुर
देशमा रीतिथिति धर्म संस्कृति बचाउनका लागि, नागरिक जनता बचाउनका लागि पनि हिँडिराख्नु भएको छ।
हजुर
अर्कोतर्फ व्यवसायी पनि हुनुहुन्छ।
हजुर,
दुवैतर्फ पीडा छ यति बेला। देशका लागि काम गर्छु, जनताका लागि काम गर्छु, राष्ट्रका लागि काम गर्छु भन्नेलाई पनि पीडा छ, व्यवसाय गर्ने व्यवसायीहरूलाई पनि पीडा छ।
पीडा छ।
यति बेला हामी पुस मसान्तमा छौँ। पुस मसान्त, असाढ मसान्त, असोज मसान्त, यी डरलाग्दा समय हुन् व्यवसायीका लागि।
हजुर हजुर,
अहिले के छ व्यवसायीहरूको हालत? यो पुस मसान्तमा, यो क्लोजिङको समयमा व्यवसायीको हालत सप्रेको, सुध्रेको हो अथवा झन्झन पीडा थपिँदै गएको? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ, अहिले यहाँले समसामयिक विषय उठाउनुभयो। अहिले करिब करिब 30-35 लाख व्यापारीहरू छन्। अब मैले एक्ज्याक्ट आँकडा त मैले लिएको छैन, टेन्टेटिभ।
टेन्टेटिभ भनौँ।
सबैलाई के हुन्छ भन्दा यो क्लोजिङ आएपछि आउन लागेको अब एक महिनै अगाडिदेखि हाम्रो, म पनि व्यापारी भएको नाताले सबैको अब मुटुका धड्कनहरू तेज हुन थाल्छ। किन भन्दा ब्याज तिर्ने बेला भयो। राज्यले आजभन्दा करिब करिब अब एक डेढ वर्ष अगाडिदेखि अब एकल अङ्कमा झार्छौँ, अब झार्छौँ, अब झार्छौँ भनेको अहिलेसम्म सम्बोधन गरेको छैन।
अहिले कति छ ब्याज दर?
अहिले पनि अब कतिपय ब्याङ्कहरूमा अझै पनि 14% छ, कतिपय ब्याङ्कहरूमा 12%, 11% छैन।
सिङ्गल डिजिटमा झरेको छैन
अब ब्याङ्कलाई हामीले भन्दा राष्ट्र ब्याङ्कले यस्ता यस्ता न्युजहरू फ्याँकिरहेछ। अब राष्ट्र ब्याङ्कले न्युज दिया हो या फेक हो थाहा छैन, न्युज आइरहेको हुन्छ, हामी कारवाही गर्छौँ भनेर हामीले ब्याङ्कलाई अनुरोध गर्दाखेरिमा ब्याङ्क घटाउन तयार छैन, बेस रेटै घटाएको छैन। त्यसले गर्दा व्यापारीहरू एकदमै मर्कामा छन्। यो राज्य किन गम्भीर भएको छैन एउटा सोच्ने कुरा छ। किन भन्दा व्यापारी कमजोर भयो भने देश डुब्छ। व्यापारी डुब्नु भनेको ए व्यापारीहरू डुब्छन्, अब ठिकै छ, के भयो त, अर्को व्यापारी जन्मेला भन्ने नर्मल रूपमा सोच होला, त्यो होइन। व्यापारी डुब्दाखेरिमा देशको अर्थतन्त्र डामाडोलो हुन्छ, देश नै सकिन्छ भनौँ न। त्यो षड्यन्त्रमा अब कोही कोही लागिरहेछ यहाँ भन्ने लागिरहेछ हामीलाई।
भन्नाले कोही भन्नाले,
अब गभर्नरज्यू अब किन सम्बोधन गर्नुभएको छैन? अब ब्याङ्कले एउटा अर्थमन्त्रीले गभर्नरले ब्याङ्कले मानेन भनेर त सुख पाइएन नि त नेतृत्वमा बस्ने मान्छेले। जनता ब्याज तिर्न नसकेर झुन्डिएको अवस्थामा जनताले के नै मागेका छन् र व्यापारीहरूले के मागेका छन्? ब्याजमा र सहुलियत गरिदेऊ, अनि समय अलिकता बढाइदेऊ, तत्काल लिलाममा नजाऊ, अरू के मागेका छन्? तत्काल लिलाममा अर्काको सम्पत्ति
तर बैङ्क सञ्चालकहरूका पनि त पीडा होला नि।
सञ्चालक त कुरा
तपाईँहरूलाई एउटा छ नि उदाहरण, एउटा उखान पनि छ, छेपारालाई जाडो भयो भन्दैमा राति घाम त लाग्न सक्दैन।
हजुर हजुर,
अब व्यापारी व्यवसायीलाई पीडा भयो भन्दैमा बैङ्कले पनि त आफू भित्तैमा पुग्ने गरी यहाँहरूको पक्षमा काम गर्न गाह्रै होला नि त। त्यहाँ पनि होला नि समस्या। के लाग्छ यहाँलाई? उसलाई पनि पेलेको पेलै गर्ने
होइन यस्तो हुन्छ उमेशजी, यस्तो हुन्छ। म पनि कतिपय ब्याङ्कहरू, कलेजहरू, हाइड्रो पावर विभिन्न संस्थामा आबद्ध सञ्चालक पनि हो। म आफै सञ्चालक छु। मेरो पनि ब्याङ्क वित्तीय संस्थाहरूमा दुई चारवटा ब्याङ्कमा सानातिना भए पनि लगानी छ। तर म के भन्छु भन्दा ब्याङ्कले यो वर्ष एक वर्ष दुई वर्ष प्रफिट नखाँदैमा केही बिग्रिँदैन। व्यापारीहरू सबै डुब्नुभन्दा उनीहरू उठुन् केही समयलाई, तिनैबाट कमाएको आजसम्म यत्रो 20औँ वर्षसम्म तिनबाट त्यही व्यापारीबाट कमाइयो भने एक वर्ष उनीहरूसँग नाफा नलिँदा के फरक पर्छ? नाफै भएन भने पनि यहाँ त नाफाको ब्याङ्कलाई नाफा भएन भन्ने चिन्ता हो, कम नाफा भयो भन्ने, व्यापारीहरूलाई त बच्न पाए हुन्थ्यो भन्ने छ कि फरक यत्रो छ हेर्नुहोस्।
यो के भएर यस्तो भयो? जस्तो यसअघि अर्थतन्त्र डामाडोल हुनुभन्दा अगाडि यहाँहरूले बैङ्कमा ब्याज कति तिर्नुहुन्थ्यो सामान्य अवस्थामा?
हजुर हजुर, पहिला हामीले सामान्य अब 7 देखि 8%मा हामीले लोन ल्यायो। त्यो बेलामा हामीले अब एक सपोज मान्नुहोस्, मेरै कुरा हेर्नुहोस्, मैले लोन लिँदा 7 देखि 8%को क्यालकुलेसन गरेरै लिन्छ नि त। यति यसको ब्याज इन्ट्रेस्ट यति हुन्छ, म यति चाहिँ मेरो क्यापेसिटी छ तिर्ने, आम्दानीको स्रोतले यति भ्याउँछ भनेर लिँदा त्यो चिज 7-8% इन्ट्रेस्ट चाहिँ एकैचोटि 15-16 पुगेपछि मान्छेले कसरी कभर गर्छ?
यो 15-16 पुर्याउनु पर्ने बैङ्कहरूलाई बाध्यता के हो?
अब बाध्यता त अब अन्तर्राष्ट्रिय स्थिति यस्तै छ, अब भन्ने महँगाइ बढ्यो भन्छन्, तर त्यो मात्रै होइन। किन भन्दा अब मौकामा चौका हानेको जस्तो लाग्छ मलाई चाहिँ। अहिले किन व्यापारी, लाखौँ व्यापारी डुब्न लाग्दाखेरिमा राज्यले सम्बोधन नगर्नु भनेको अहिले पनि मौन छन् यिनीहरू।
अनि तपाईँ भनिदिनुहोस् त, यो राज्य बैङ्क सञ्चालकहरूको अथवा मुठीभर व्यापार माफियाहरूको पक्षमा छ कि करोडौँ करोड जनताको पक्षमा छ त?
होइन, यो त सिधै देखिन्छ।
राज्य
जो ब्याङ्क हेर्नु होला तपाईँले, ठुला ठुला उद्योगपतिहरूकै ब्याङ्क छ होइन, उनीहरूकै इन्सुरेन्स कम्पनी छ, जेलिया छ। अहिले गर्दा गर्दा यस्तो छ, अझै तपाईँले नसोधेको क्वेसन पनि म एन्सर दिन्छु। इन्सुरेन्स त हेर्नुहोस्, अब सपोज मान्नु मैले 2 करोडको लोन लिएँ भने 2 करोडको जबरजस्ती स्टकको इन्सुरेन्स गर्नुपर्छ। जबकि मैले 2 करोड रुपियाँ बराबरको 4 करोड 5 करोडको मैले धितो राख्छु। म भन्नुको मतलब आम नेपाली
व्यवसायको प्रतिनिधित्व गर्दै हुनुहुन्छ त।
व्यापारीहरूले 5 करोडको धितो राखेर त्यसलाई चाहिँ धितो राखेर लोन लिइसकेपछि फेरि स्टकको इन्सुरेन्स पनि गराऊ, गाडीका इन्सुरेन्स पनि गराऊ, उता पनि पैसातिर, यता सर्भिस चार्जतिर, उता ब्याजतिर। व्यापारी मर्नु न बाँच्नु छ, छोडौँ भन्दाखेरिमा आफ्नो जीवनभरि कमाएको त्यो घर, आफ्ना जमिनहरू त्याग्नुपर्ने स्थिति आउँछ। त्यसले गर्दा पनि मान्छे धिकिर धिकिर गरेर अब बाँचिरहेको, केही सुन राखेर हुन्छ कि श्रीमतीको घर गहना राखेर हुन्छ कि साथीभाइसँग सापटी लिएर हुन्छ कि, अहिलेसम्म ज्यानैक्यानै मान्छेहरू टिकिरहेका छन् व्यापारीहरू।
अब गभर्नरलाई यहाँले अघि प्रश्न उठाउनुभयो, उहाँको योग्यताको विषयमा त अदालतमा मुद्दा पनि परेको छ, उहाँलाई विभिन्न आरोप पनि लगाइरहेछ बेला बेलामा।
हजुर हजुर,
मौद्रिक नीति पनि केही समय अगाडि राष्ट्र बैङ्कले सार्वजनिक गर्यो, सेयर बजारमा अलिकति उछाल पनि देखियो, प्रयास गरे होइन र उहाँले?
यसो हुन्छ प्रयास त अब उहाँले भन्दा नि मेरो बुझाइको कुरा गर्छु मैले। अब आम जनताले कसरी बुझ्नु भएको छ, मेरो बुझाइमा राज्यले अर्थ मन्त्रालय सम्हाल्ने जुनसुकै राजनीतिक पार्टी होस् र गभर्नर एउटै पार्टीको हुनुपर्छ भन्ने मलाई लाग्यो। अहिले आज हेर्दा यो टकराव हो। गभर्नरज्यू एमाले समर्थक, अब अर्थमन्त्री काङ्ग्रेस समर्थक, यिनीहरूले कसरी हुन्छ अर्थतन्त्र
गभर्नर एमाले समर्थक, अर्थमन्त्री काङ्ग्रेस समर्थक, प्रधानमन्त्री माओवादी समर्थक, अनि कसरी देशको उन्नति हुन्छ?
एमाले समर्थक, काङ्ग्रेस समर्थक, माओवादी समर्थक। अब यहाँ चाहिँ के हुन्छ भन्दा इकोनोमी कोल्याप्स गरिदियो भने, अलिकता अस्थिरता फैलायो भने त एमालेलाई फाइदा भयो, यो पार्टीहरू असफल भयो भन्न पायो। सायद केपी ओलीको डिजाइनमा अब गभर्नरले, बजारमा हल्ला यही छ अहिले, केपी ओलीको डिजाइनमा गभर्नरले अलिकता अर्थमन्त्रीलाई असहयोग गरेको भन्ने आइरहेछ। हामी पनि अर्थमन्त्रीसँग धेरै पटक कुरा पुगेछौँ।
होइन, हामी देशको स्वार्थमा लाग्ने हो कि जनताको स्वार्थमा लाग्ने हो कि पार्टीको दलको, त्यो पनि दलभित्रको एउटा नेताको स्वार्थमा लागेर राज्य चलाउने हो? हेर्नुहोस् त।
यस्तो हुन्छ उमेशजी, अब तपाईँ हामी सामान्य नागरिकले, सामान्य व्यापारीले सोच्दाखेरिमा हामी जहिले पनि पोजिटिभ सोच्छौँ, देशकै हितमा सोच्छौँ। यहाँ त राजनीतिकमा के हुन्छ भन्दा अब कोही लस नाफा र घाटा पनि हेर्दैन यिनीहरूले, जनता बाँच्ने र मर्नेसँग पनि मतलब छैन, जति भोट भए पनि यिनीहरू हारजित भइहाल्छ। यिनीहरूलाई त अब कसरी हुन्छ अर्को पार्टीलाई देश असफल हुन पनि स्वीकार्न तयार छन्, तर त्यो पार्टीलाई गिराउनु पर्यो, एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउनु पर्यो। त्यो सिद्ध्याउँदा देश असफल हुनलाई पनि उनीहरू स्वीकार्न सक्छन्। भनेपछि राजनीति गर्ने मान्छेहरू निर्दयी, अधर्मी, मेरो विचारमा धर्म नभएका, बाउका क्रिया नगर्ने, आमाका क्रिया नगर्ने, धर्म नभएका, हरेक कुराहरूमा छाडा स्वभाव भएका अधर्मीहरू जहाँ मात्रै राजनीतिमा हुन्छन् जस्तो आजभोलि लाग्न थाल्यो मलाई।
अब यो पीडा जनताले भोग्नु परेको छ, अधर्मी राजनीतिज्ञहरू हुँदाको पीडा।
हजुर,
अहिले जति पीडा भइरहेछ नि, यो घरानिया व्यवसायी व्यापारीलाई मात्रै हो कि मझौला खालका व्यापारीलाई पनि हो कि सामान्य मकै पोलेर जोहो गर्दै आएका जो चाहिँ 2 रुपियाँ 5 रुपियाँ नाफा कमाएर सहकारीमा पैसा जम्मा गर्ने सामान्य स्तरका व्यवसायी, तीन थरीका व्यवसायीमध्ये कसलाई हो सबैभन्दा बढी समस्या अहिले?
यो यस्तो छ, अहिले ठुलो समस्या त हजुरको मझौला व्यापारीहरूलाई छ। न उनीहरू तलै जान सक्छन् न माथि जान सक्छन्, बिचमा परेका छन् यिनीहरू। तल्लो लेभलमा छोडेर जाउँ ल काठमाडौँ छोडेर या बुटोल भैरुवा विराटनगर सहरबाट म गाउँ जाउँ भन्न पनि सक्दैन यिनीहरू व्यवसाय त्यागेर। गाउँका त त्यसै पनि गाउँमा छन्, बिग्रिए पनि कृषक गर्ने खाने हो, 2-4 लाख 1-2 लाख 2-4 लाख लोन होला, बिग्रियो भने पनि गाउँमा बसेर खाने भन्नेमा छन् भने यो बिचका व्यापारीहरू तपाईँ हामी जस्ता भनौँ न, तपाईँलाई एकछिनलाई मान्नु न, तपाईँ मिडिया चलाइरहनु भएको छ, तपाईँहरूलाई कति समस्या होला, राज्यले केही सम्बोधन गर्दैन, हामीलाई गर्दैन भने हामी अब काठमाडौँबाट फर्क्यौँ भन्दाखेरिमा कहाँ जाने? किन हामी त यहाँ आफ्नो दिमाग बेचेर खाने हो, होइन? त्यसले गर्दाखेरिमा हामी जस्ता मध्यौला खालका व्यापारीहरूलाई, व्यवसायीहरूलाई अहिले अप्ठ्यारो छ यो परिस्थितिमा।
अब हामीले जहिले पनि राज्यले केही गरेन, राज्यले केही गरेन भन्ने भाष्य चाहिँ निर्माण पनि गरेका छौँ, सुन्छौँ पनि। तपाईँको गाउँमा होस् अथवा सहरमा होस् अथवा सार्वजनिक फोरममा जहाँ पनि राज्यले जनताको लागि केही गरेन भन्ने हामी सुन्छौँ। हामीले हाम्रो तर्फबाट राज्यको लागि चाहिँ गरेका छौँ कि छैनौँ?
यसो हुन्छ, होइन होइन, हामीले त गर्ने के हो?
आफ्नो फेरि हाम्रो दायित्व हुन्छ कि हुँदैन?
व्यापारीले गर्ने भनेको व्यापार चल्यो भने कर तिर्ने त हो, अरू के गर्छ एउटा व्यापारीले? व्यापारीले त 1 करोड व्यापार, 1 करोड लगानी गर्ने व्यापारीले 2, 4, 5 जनालाई रोजगार दियो भने त्यो राज्यको लागि, देशको लागि योगदान हो। त्यो 5 जनालाई रोजगार दियो उसले, 1 लाख मात्रै पनि उसले कर तिर्यो भने त्यो पनि राज्यको लागि योगदान हो। लाखौँ लाख व्यापारीहरूले 1 लाख, 2 लाख, 50 हजार, कसैले 1 करोड तिर्लान्, कसैले 10 करोड तिर्लान्, तिर्दै जाँदा त्यही त हो नि। व्यापारीले अरू के गर्ने? त्यहाँ सरकार चलाउन जान्ने कुरा आउँदैन। व्यापारीले त सहज गरिदेऊ। मैले के भन्छु भन्दा, मैले पहिला पनि एकपटक तपाईँ यहाँलाई भनेको थिएँ, जस्तै अहिले डिपोजिट गर्नेको पैसा पनि त जनता हो नि डिपोजिट गर्ने, होइन?
हो।
ब्याङ्कमा डिपोजिट गर्ने पनि त सबै जनता हो, अनि व्यापारी मात्रै जनता पनि होइन, होइन? डिपोजिट गर्नेको पनि पैसा डुबाउनु भएन। तर मैले के भन्छु भन्दा मेरो भिजनमा के छ भने, एकछिनलाई मान्नुहोस् कोही एउटा व्यापारीले 1 करोड रुपियाँ ब्याङ्कमा राख्यो, होइन? 1 करोड रुपियाँ ब्याङ्कमा राख्यो भने त उसले त्यहाँबाट ब्याज खाएर बस्छ। तर एउटा उद्यमीले 1 करोड रुपियाँ दिनुहोस् न, उद्यमीलाई 1 करोड रुपियाँ दिनुभयो सहज ब्याजमा भने उसले 5 जनालाई रोजगार पनि दिन्छ र ट्याक्स पनि तिर्छ, होइन? राज्यको लागि डिपोजिटर फाइदा कि व्यापारी फाइदा, त्यसरी हेर्नु पर्यो। किन रोजगार त उसले सिर्जना गर्छ नि त। बेरोजगार भएर देशका युवाहरू विदेशीको अवस्थामा रोजगारी सिर्जना गर्ने त व्यापारीले हो नि। व्यापारीलाई उठायो भने नै चाहे प्रधानमन्त्रीले जति चिच्याए पनि, अर्थमन्त्रीले चिच्याए पनि, अन्य पार्टीका नेताहरूले है हामी यति रोजगार दिन्छौँ भने पनि व्यापारीलाई जबसम्म उनीहरूले एउटा व्यापारी भनेको देशको मेरुदण्ड हो भनेर हेर्दैनन्, आर्थिक मेरुदण्ड, तबसम्म रोजगार सिर्जना हुँदैन। दिनुपर्छ। यहाँलाई यहाँ मिडिया खोल्नुहुन्छ भने यहाँलाई अर्को 5 करोड रुपियाँ दिनुपर्छ। किन दिनुपर्छ भन्दा 5 करोड लगानी गरेर यहाँले अर्को ठुलो मिडिया खोल्नुभयो भने 20 जनालाई रोजगार दिनुभयो भने त रोजगार भयो, अनि तिनीहरूले ट्याक्स तिर्छन्, बिजनेसले ट्याक्स तिर्छ, कर्मचारीले आफ्नो स्यालेरीको ट्याक्स तिर्छ, आम्दानी त घुमिफिरी राज्यसँग गयो। यो विषयमा चिन्तन गरेको छैन भन्न खोजेको हामीले चाहिँ राज्य
भनेपछि राज्यसँग, सरकारसँग, दलसँग, दलका नेतासँग, यिनका भातृ संस्थासँग भिजन नभएको कारण यस्तो भएको हो आज।
एकदमै त्यही हो।
किन जनताले यस्तै मान्छेहरूलाई सधैँभरि अनुमोदन गरेर पठाए? 34 वर्षदेखि त हामीले यिनीहरूलाई नेता मानिरहेछौँ, यिनीहरूलाई पार्टी मानिरहेछौँ, यिनीहरूलाई सरकारमा पठाइरहेछौँ। यहाँ पनि भुक्तभोगी हुनुहुन्छ होला, यहाँले पनि भोट हाल्नुभयो होला, यहाँले पनि कुनै दलका लागि गर्नुभयो होला, किन यस्तो भइरहेछ?
यस्तो छ, अब जनताहरू एउटा एकदमै फ्रेङ्कली यहाँलाई भन्दाखेरिमा जनताहरू राजनीतिक पार्टीहरूसँग फ्यामिलियर भए। मान्छे मारेर आए पनि मेरो पार्टीको नेता, कहीँ कसैलाई कुटेर आयो भने पनि मेरो पार्टीको नेता, अब भनेपछि हाम्रो पार्टीको भनेपछि उनीहरूले छुट दिने स्वभाव बन्यो कि त्यो पहिल्यैदेखि त्यो 30औँ वर्षदेखिको अभ्यास भयो। अर्को पार्टी रविजीले भन्नुभएको छ नि, अब तपाईँहरू चेन्ज हुन चाहनुहुन्न भने राम्रो गर्नुहोस् न, हामी त आउँदैनौँ राजनीतिमा भनेछन् नि।
तर उहाँले पनि त एउटा आदर्श मात्रै छाँटेको जस्तो लाग्यो। अब बैङ्क तथा सहकारीहरूबाट पीडितहरूका लागि यहाँहरू आफै आन्दोलित हुनुहुन्छ, दुर्गा प्रसाईसँग यहाँहरू आन्दोलनमा जोडिनुभयो पनि।
हो, हजुर हजुर जोडी, हजुर हजुर
सहकारीबाट को पीडित छन्? जनता पीडित छन्। सहकारी कसले चलाएको रहेछ? रवि लामिछानेहरूले चलाएको रहेछ।
हजुर।
सहकारी खोलेर त्यहाँबाट पैसा निकालेर टेलिभिजन चलाउने पोखराका सहकारी पीडितको पीडा हेर्नुहोस्, तपाईँको वीरगन्जका सहकारी पीडितको पीडा हेर्नुहोस्, नारायणघाटका सहकारी पीडितको, बुटवलका सहकारी पीडितको, स्वयं रवि लामिछानेका नाम सञ्चार माध्यममा जोडिएर आइसकेपछि उहाँले यस्ता प्रश्न उठाउन अब नैतिकता रहन्छ उहाँसँग?
अनि यस्तो छ, अब रविजीको कुरालाई मैले जवाफ दिनुभन्दा उहाँले दिन बेटर होला।
तर देख्नु त देख्नु भयो नि, तपाईँ बैङ्क तथा सहकारी पीडितहरूको लागि आन्दोलन गरिरहनु भएको छ नि।
मैले देखेँ हो, मैले देख्दाखेरिमा रविजीले चाहिँ अब रविजीको भन्दा नि हामी सहकारी पीडित ब्याङ्क तथा वित्तीय संस्थाबाट आतङ्कित भएर बसेका व्यापारीहरूलाई हामीले ब्याज नतिर भन्न खोजेका होइन कि हामीले चाहिँ समय देऊ, 1 वर्ष 2 वर्ष थपिदिउँ, ब्याज तिर्ने समय थपिदिउँ, कसैको पनि सम्पत्ति लिलाममा नजाऊ, होइन। राज्य यति निर्मम भएर, ब्याङ्कहरू निर्मम भएर अर्का सम्पत्ति 10 करोड पर्ने सम्पत्ति 2 करोडमा हत्याउने, अब त्यसमा चलखेल पनि हुनसक्छ। यो चिजको अन्त्य गराउनको लागि हामीले दुर्गा प्रसाईजीको संयोजकमा म पनि त्यसमा लागेको हो, यसमा हामी त्यसैको लागि लाग्यौँ। तर अहिले यही एजेन्डा राप्रपाले पनि लिएको छ। राप्रपाले मैले अस्ति लिङ्गदेनजीको सुनेको थिएँ, कमसेकम 1 वर्ष 2 वर्षसम्म अब ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएर रेगुलर ब्याज तिर्न नसक्नेहरूको लिलाममा राज्य लैजानु भएन भनेर उहाँ पनि बोल्नु भएको छ। भन्न खोज्दा ढिलो चाँडो आउने यही लाइनमा हो मान्छेहरू।
तर नेताहरूबाटै सहकारी सञ्चालन हुने, नेताहरूबाटै सहकारी मार्फत जनता पीडित हुने, अनि त्यो नैतिकता रहन्छ, त्यो आवाज उठाउन सकिन्छ?
यस्तो छ, त्यो यदि रविजीले त्यस्तो उहाँले हिनामिना गर्नुभएको रहेछ, यो उहाँको त्यो उहाँले हिजोका दिनमा सहकारीको पैसा ल्याएर चुरीफुरी गरेर देशभरि सङ्गठन बनाउने, मिडिया बोक्ने, अन्य ग्रुपहरू 40-50 जनाको टिम लिएर हिँड्ने खर्च त्यसैबाट चलाउनु भएको रहेछ भने त राज्यले छानबिन गर्ला। गऱ्यो भने त रविजी होस्।
होइन, यत्रो समाचार सार्वजनिक भइसके, उहाँसँग जोडेर आइसक्यो। उहाँले कहिले मलाई केही थाहा छैन भन्नुहुन्छ, कहिले डिपोजिट स्लिप अर्कैले भर्दैछ भन्नुहुन्छ, कहिले म त सञ्चालक होइन त्यहाँको कर्मचारी मात्रै हो भन्नुहुन्छ। सञ्चार माध्यमले लखेटेको लखेटै छ, देखिराख्नु भएको छ। अनि कसले छानबिन गर्ने? तपाईँ श्याम पाण्डे अथवा म अथवा अर्को कुनै अमुक व्यक्ति यसरी आशंकामा तानिएको भए आजसम्म तपाईँ र म यसरी बाहिर भाषण भीषण गरेर हिँड्न सक्थ्यौँ? छानबिनमा तानिनु पर्दैन, ल्याउनु पर्दैन।
यस्तो हुन्छ उमेशजी, नेपालमा पोलिटिसियन रविजी पनि अब एउटा कति, अब मैले कुन चाहिँ नम्बर त म दिन सक्दिनँ, तेस्रो चौथो कुन पार्टीमा पर्नु भएको छ अहिले, होइन।
चौथो पार्टीमा
अब उहाँलाई किन कारबाही हुँदैन भने अब यदि गरेको रहेछ भने पनि कारबाही हुँदैन, नगरेको भए हुनु पनि हुँदैन। कसैले फसाउने षड्यन्त्र गर्न सक्छ, कसैले उहाँले अब मिसन 84मा अब यसले हामीलाई सिद्ध्याउँछ भनेर फसाउनु खोजेको हो भने उहाँ जस्तो चतुर व्यक्तिले उहाँले आफ्नो सफाइ दिन जान्नु भएको छ, उहाँले दिनुपर्छ जनतालाई स्पष्ट हुने गरी।
नगरेको भए त हुनै भएन।
अन्यथा रविजीलाई पनि छुट छैन, देशका जनतालाई लुट्ने, लाखौँ जनतालाई लुट्ने, प्रचण्डलाई पनि छुट छैन, कसैलाई पनि छुट छैन। यो चाहिँ चुनावमा देखाइदिन्छन् जनताले।
अब नेपालको राजनीति अथवा नेपाली समाज किन यस्तो भयो भनेर चिन्ताको बहस हुन थाल्यो कि सर।
हजुर हजुर
धार्मिक गुरुको आवरणमा रामबहादुर बमजनले महिलाहरूमाथि अत्याचार गरेको, आलिशान जीवन बिताएको आरोप लागिरहेछ, अहिले उनी पक्राउमा छन्। सन्दीप लामिछानेमाथि एउटा खेलाडी बलात्कारको आरोप लाग्यो, यो पनि नाटक हो, यो पनि उनीलाई फसाउनका लागि विदेशी डिजाइन हो भनेर अहिले एक थरीले बहस गरिरहेछ। अदालतले चाहिँ 8 वर्षको कैद फैसला सुनाएको छ।
हजुर हजुर।
हिजो कृष्णबहादुर महराले यस्तै अभियोग खेपे, उनलाई चाँडै छुटाइयो।
अर्को पूर्वतिरको एउटा शेरधन राईजी हुनुहुन्छ,
शेरधन राई, अब यस्ता यस्ता कुराहरू
दर्जनौँ छ।
अलिकति सेलिब्रेटी भएका समाजमा चिनिएका मान्छेहरूमाथि यस्ता आरोप लाग्न थाले, ढोगी हुन थाले। यो यसको सत्य तथ्यमा तपाईँहरू जानु भएको छ, के लाग्छ? यस्ता अलिकति समाजका चिरपरिचित अनुहारहरू यस्ता कुरामा किन फस्न थाले?
यस्तो छ उमेशजी, मैले चाहिँ मेरो आफ्नै भिजन मात्रै बताउन सक्छु, होइन।
हजुर हजुर
अब अरूले के सोच्छन्, अरूले के गर्छन् भन्ने अरूको आफ्नो आफ्नो विचार हो।
हजुर।
मलाई के लाग्छ भन्दा सन्दीपको विषयमा नै सुरु गरौँ। सन्दीपको विषयमा यसो हेर्दा युट्युबतिर हामीले टिकटकमा हेर्दाखेरिमा जुन महिला, जुन एउटा युवतीले आरोप लगाइछन्, तिनी सँगै बस्ने, टिकटक बनाउने, दुईजना हाँस्दै जाने, अनि फर्किँदा पनि खाजाहरू खाने, घुम्ने, महिनौ दिनसम्म उनीहरूको टेलिफोन संवाद गर्ने, त्यहाँबाट भयो होला अब फेरि भेटौँ भन्यो होला, या उसले म पनि सन्दीपले पनि म खेलाडी हो, राष्ट्रिय खेलाडी हो, म अब ठुलो सेलिब्रेटी हो भनेर उसले दुई चार शब्द नराम्रो भनिदियो होला त्यहाँ बिचमा केही, फेरि अर्कोचोटि भेट्नलाई अफर गर्दा त्यो गरिदिइसकेपछि के हुन्छ भन्दा उसलाई तैँले यो गर्ने भनेर यसमा इगो प्रब्लम पनि हुनसक्छ। नत्र भने बलात्कार भनेको त हाम्रो दुर्गाजीले भन्नुभएको छ नि, दुर्गा प्रसाईजी लगायतका केही अभियन्ताहरूले, बलात्कार भनेको त बलात्कार गर्न यहाँबाट उहाँ होटलसम्म केटीले नै जाम भनेर गएर केटीले जाउँ भन्ने अनि केटाले बलात्कार गरेको भन्न मिल्दैन। केटाले ललाइ फकाइ गरेर यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो गरिदिन्छु
होइन, केटासँग हिँड्नै नहुने, केटासँग हिँडिसकेपछि, साथीसँग हिँडेपछि इन्टेन्सन त्यही मात्रै हुन्छ यौन सम्पर्कको।
होइन भने यस्तो हुन्छ, केटासँग हिँड्न हुन्छ, केटा र केटीहरू हिँड्छन् पनि अहिलेका युथहरू, न्यू जेनेरेसनहरू, तर गएर राति नगरकोटमा गएर होटलमा बस्ने भन्ने बित्तिकै एउटा केटासँग एउटा रुम बुक गरेको छ केटाले भने त्यो रुम बुक गरेर अब काउन्टरमै थाहा हुन्छ रुम बुक गरेको छ कि नै, कतिजना जान लागेको भन्ने त थाहा पाइहालिन्छ नि। इच्छा नहुने मान्छेले त काउन्टरमा रिसेप्सनको होटल उसलाई त्यहीँ म जान्न भनेर उसले प्रतिक्रिया जनाउन सक्छ, सिधै छ कि
तर उनले पनि आफ्नो जुन एउटा व्यक्तित्व छ त्यसको दुरुपयोग गरे जस्तो लाग्दैन यहाँहरूलाई?
होइन। दुरुपयोग त नगरेरै अहिले सजाय पाइरहेछन् सन्दीपले पनि दुरुपयोग गरे उनले, गर्न नहुने कुरा चाहिँ घुम्न कसैले जाम भन्दा जान चाहिँ हुन्थेन,
आफ्नो चाहिँ जुन किसिमको एउटा व्यक्तित्व छ त्यसको पनि ख्याल गर्नु पर्थ्यो नि।
तर पनि जान चाहिँ हुन्थेन घुम्न जाउँ भन्दा, तर गइसकेपछि अब अहिले सन्दीपलाई पटक पटक यही केसमा अब उस तपाईँको अब बलात्कारको केसमा भनेर यसलाई चाहिँ जोड्न मिल्दैन जस्तो किन मलाई लाग्छ भन्दा उसले बलात्कार गरे होइन, यिनीहरूको दुईटाको स्वैच्छिक शारीरिक सम्बन्ध हो
तर अदालतले त व्याख्या गरिसक्यो त।
होइन। व्याख्या त अब यहाँ यही त छ नेपालमा, कहाँ के व्याख्या गर्नुपर्ने, अब व्याख्या गर्नलाई सबैलाई दिमाग आफ्नो आफ्नो छ, आफ्नो अनुकूल अनुसार व्याख्या गरिदिन्छन् यहाँ होइन। एउटा देशको, एउटा भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आउँदा यो सन्दीपका देश है भन्यो, विभिन्न विदेशी खेलाडीहरूले यो सन्दीप भनेर सचिन जस्तै उसले नाम कमाइसकेका थिए। त्यस्तो खेलाडीलाई अब सानातिना गल्तीहरू भयो भने अरू माध्यमबाट हामीले एउटा केटी मान्छेलाई न्याय नदेऊ भन्न खोजे होइन, केटी मान्छेलाई न्याय दिनुपर्छ। धेरै उपाय छन् त, लाखौँ यस्ता घटनाहरू छन् समाजमा जसलाई पुलिस प्रशासनले बिचमै मिलाएर पठाएको हुन्छ होइन। भनेपछि यही सन्दीप एउटा किन भिक्टिम बन्न पर्यो, त्यो कुरा हो
अब यस्तो यसो गर्ने हो त तपाईँ हामी सामान्य मान्छेलाई यस्तो आरोप लाग्यो भने हामीले सजाय पाउनु पर्यो है, पाउनु पर्यो नि त।
पर्यो
तपाईँ हामीलाई त कानुनले छोड्दैन। यदि तपाईँ हामी त्यही आरोपमा हुन्थ्यो भने आज यति सहज ढङ्गले तपाईँ र म सँगै कुरा गर्ने अवस्था, बाहिर हिँडडुल गर्ने हुन्थेन होला।
हुन्थ्यो।
एउटा खेलाडीको आवरणमा, एउटा राजनीतिक नेताको आवरणमा, एउटा धार्मिक अभियन्ताको आवरणमा समाजमा जे पनि गर्ने अनि समाजका मान्छेहरूले उसको लागि बोलिदिनु पर्ने, यो यस्तो सेलिब्रेटी हो, यो खेलाडी हो, यो नेता हो, यो धार्मिक अभियन्ता हो, यसले बलात्कार गरे पनि बलात्कार हुँदैन, चमत्कार हुन्छ, यसलाई कारवाही गर्न हुँदैन भनेर भाष्य निर्माण गरिदिँदा समाज कता जान्छ? एउटा कुनै व्यक्तित्व भएकै कारण उमाथि लागेको आरोप चाहिँ पुष्टि नहुने, उसले सजाय पाउन नपर्ने। हिजो कृष्णबहादुर महरा एउटा राजनीतिक व्यक्ति भएकै कारण उनले गरेको कामबाट उनी चाहिँ सजाय नभोगेर जेलबाट निस्किनु पर्यो। श्रीनिवास आचार्यलाई यही आरोप लाग्यो, उनी निस्किनु पर्यो धार्मिक अभियन्ता भएकै कारण। अहिले रामबहादुर बमजनलाई यही आरोप लागिरहेछ, एक थरी चाहिँ उनका चाहिँ समर्थक भएर हिँडिराखेका छन्, उनले कारवाही भोग्न हुँदैन भनिरहेछन्। सन्दीप लामिछानेमाथि त्यही आरोप लागिरहेछ, उनको पक्षमा मान्छेहरू वकालत गरिरहेछन्। एउटा कुनै व्यक्तित्व बनाइसकेपछि त्यसको आवरणमा जे गरे पनि हुन्छ।
यस्तो के उमेशजी, अब यहाँ त्यो जे गरे भन्ने कुरै छैन। यहाँ आफ्नो अनुकूल अनुसार कानुनलाई पनि व्याख्या गर्न थालिएको छ अहिले। एउटै भाषा हो नि त, जसलाई जस्तो अनुकूल छ, कताबाट कसलाई फसाउनु छ त्यही अनुसारको व्याख्या गरिदिन्छन्, कसलाई छोड्न मिल्छ राजनीतिक प्रेसर भनेर त्यता छोडिदिइरहेको हुन्छ। नत्र त सिधै छ त, एउटा चेली, पश्चिमको चेली निर्मला अहिलेसम्म कसले बलात्कार गर्यो कसले हत्या गर्यो अहिलेसम्म खोजी छैन। तपाईँका लाखौँ खर्बौँ देशलाई नोक्सान पुर्याउने सुनका तस्करीहरूलाई अहिलेसम्म कारवाही छैन। भुटानी शरणार्थीका मान्छेहरूलाई भटाभट छोडिएको छ, भोलि अरू पनि छुट्दै जालान्, धरोटीमा सबै छुट्दै जालान्। भनेपछि अब विभिन्न काण्डहरू तपाईँका भ्रष्टाचारका काण्डहरूका कसैलाई समाइएको छैन। भनेपछि बलात्कारकै केसमा पनि कृष्णबहादुर महरा बाहिरिए, अर्को त्यो पूर्वको शेरधन राईको पनि कुरा आइरहेको थियो, उहाँलाई पनि नारायण काजीलाई पनि पोल्यायो अरे को एउटा महिलाले भन्ने पहिला कता कता न्युज आइरहेको थियो। भनेपछि यहाँ के हुन्छ भन्दा अब जसको शक्ति उसको भक्ति, एउटा जसको शक्ति उसैको भक्ति, उसैको चल्छ यहाँ। उसले कसलाई फसाउने कसलाई बचाउने उनीहरूको यो खेल अन्तर्गत हुनसक्छ भन्ने मलाई लाग्छ। यो
भनेपछि सन्दीप लामिछानेलाई यहाँ फसाइयो, किनभने अन्तर्राष्ट्रिय स्तरमा उनको खेलको
यहाँ के हुन्छ भन्दा सिधै होइन, सिधै यहाँले बुझ्नु, सन्दीप लामिछानेले त उसले सजाय त त्यो दिन गए बापतमा उसले गऱ्यो होला, ऊ युथ थियो गयो, उसको पनि गल्ती छ, हामीले गल्ती छैन, जानै हुन्थेन, कसैले लय लयमा लायो भन्दैमा जान हुन्थेन, गल्ती थियो, सजाय पाइसकेको छ उसले, जेल पनि बसिसक्यो। जेल भनेको एक रात बस्नु पनि 8 वर्ष बस्नु पनि त जेल जेल हो नि त। उसले आजसम्म जति यातना सहेको छ त्यो उसको लागि पर्याप्त सजाय हो। अब राज्यले एउटा राष्ट्रिय खेलाडीलाई देशको गौरव नाम कमाएर देशलाई एउटा स्वर्ण पदक ल्याउला भन्ने खेलाडीलाई हामीले फसाइरहन, यसलाई टर्चर दिइरहन भन्दा न्यायका हुन्छ नि, उसले क्षतिपूर्ति बापत धरौटी रकमहरू भनेको छ, क्षतिपूर्तिको युवतीलाई केही दिनुपर्ने हो भने उसले दिएर हुन्छ कि, यसलाई यिनीहरूले मिलाउन सक्थे। तर यो नेपालका विभूतिहरू जस्तै एउटा हुन्छ नि, कुनै पनिलाई यहाँ राम्रोसँग बाँच्न दिएको इतिहासमा छैन उमेशजी। जो पनि राम्रो छ नेपालमा राष्ट्रवादी, मदन भण्डारीलाई हेर्नुहोस्, मैले सुनेअनुसार अब काठमाडौँमा मारेर लगेर उहाँ फ्याँकियो भन्ने सुनिरहेको छु होइन, हल्ला छ बजारमा। अब मदन भण्डारी जस्ता मरेर उहाँका श्रीमती देशको राष्ट्रपति हुँदाखेरिमा उहाँको खोजी भएन। किन भन्दा यहाँ ठुलो षड्यन्त्र छ भित्रभित्र, अब किन बोलिरहेछनन्, किन गरिरहेछनन्, यो चाहिँ अब जनताले सोच्ने बेला आएको छ।
भनेपछि सन्दीप लामिछानेमाथिको जुन किसिमको अहिले व्यवहार भइरहेछ, जुन किसिमको तरिकाले उनलाई लखेटिराखेको छ, नेपालको क्रिकेट क्षेत्रले जसरी चाहिँ प्रगति गर्दै थियो, विश्वव्यापी रूपमा एउटा पहिचान बनाउँदै थियो, त्यो नेपालको क्रिकेट क्षेत्र अथवा खेल जगतलाई ध्वस्त पार्ने षड्यन्त्र हो।
हजुर हजुर हो,
विदेशीहरूको पनि यसमा साथ हुनसक्छ। मान्छेहरूले आरोप लगाइरहेछन्, मान्छेहरूले आशंका गरिराखेका छन्, विदेशीहरूले गरेको षड्यन्त्रको कोप भाजनमा सन्दीप लामिछाने पऱ्यो र त्यो बलात्कारको चाहिँ एउटा नाटक रचेर यो आरोप लगाइयो भनेर भाष्य निर्माण पनि गरिएको छ।
होइन
यो सत्य हो।
होइन, यो त अब स्पष्टै बुझिया छ। अहिले देख्दा सबै जनताको आँखा र मेरो आँखा, यहाँ तपाईँको आँखा एउटै छ, हेर्ने आँखा सबैले बुझिरहेको अवस्था छ। किन भन्दा अहिले यो सन्दीपलाई पर्याप्त पहिलाको अदालतले जुन उनी केही दिन बसे नि त्यही काफी छ सजाय। अब फेरि उसलाई यति वर्ष उति वर्ष भनेर गर्नु भनेको एउटा राष्ट्रको क्रिकेट जगत के अब खेलाडीहरू अन्य क्षेत्रका सेलिब्रेटी कुनै पनि सन्दीप भयो, पल शाह भयो, भोलि अरू पनि आउलान्, हुनसक्छ भोलि त्यही प्रधान न्यायाधीश न्यायाधीशहरूका पनि कोही उनीहरूलाई सिद्ध्याउनु पऱ्यो भने कोही परिचालित होलान्। जब आफ्नो टाउकोमा आउँछ बल्ल दिमाग मान्छेको खुल्छ नि, त्यो नहोला भन्न अब नेपालमा सकिँदैन, कोही सुरक्षित छैन यहाँ।
भनेपछि सन्दीप लामिछाने जन्माउन त अब देशले लामै समय कुर्न पर्ने भयो है, त्यस्तो खेलाडी, त्यस्तो व्यक्तित्व,
होइन, उसलाई अब ऊ यदि उसलाई छोडिहाल्दा पनि उसलाई यस्तो टर्चरले उसले भोलि खेल्न पनि उसलाई अब उसले सोच्ने बेला आयो, म कस्तो देशमा जन्मिएछु होइन, मैले चाहिँ अब गरेँ होला, उसले गल्ती गरेन भन्ने होइन, त गल्तीको पनि त यिनीहरूले चाहिँ 17,000 मान्छे मारेर आउँदा पनि यिनीहरू देशमा देश हाँक्न पाउने, एउटा व्यक्ति कोही सँगै एउटा युवतीले सँगै जामै भन्यो अरे, ल जाउँ भन्यो बसे पनि भने पनि उसलाई यति साह्रै घेर्नुपर्ने घेल्नुपर्ने थिएन मेरो विचारमा। यो षड्यन्त्र हो, षड्यन्त्र।
यो षड्यन्त्र हो। अनि धार्मिक अभियन्ताहरूमा पनि अथवा धार्मिक गुरुहरूमा पनि यस्ता रोग देखिन थाले। रामबहादुर बमजन पनि एक प्रकारले भन्यो भने लिटिल बुद्धको नामबाट परिचित थिए। उनलाई चाहिँ के भन्नुहुन्छ यही बेला उनी
यस्तो छ, मैले रामबहादुर बन्जाङको न्युजमा हेरे मात्रै हो, मैले उहाँसँग प्रत्यक्ष भेटेको पनि छैन। उहाँको स्वभाव कस्तो छ, उहाँ कस्तो व्यक्ति हो भनेर मैले हिजो यो घटनाक्रमपछि मैले अहिले नेसनल जियोग्राफीको यसो आइरहेछ मिडियाहरूमा, त्यो हेरिरहेको थिएँ। मलाई त के लाग्छ उमेशजी भने अब सत्य तथ्य त बाँकी पुलिसले ल्याउने काम हो होइन, पुलिस प्रशासनले कानुनलाई हामीले शङ्कालै मात्रै हेर्न पनि मिल्दैन होला, त्यसभित्र पनि कोही कसैको प्रेसरमा गरिया हुनसक्छ, केही व्यक्तिहरू त बिना प्रेसरका पनि होलान् छानबिनमा। सत्य तथ्य आउँछ, ढिलो चाँडो आउने हो। तर अब रह्यो त्यहाँ पैसा र डलर देखाइएको छ। एउटा मैले अब हाम्रो छिमेकी राष्ट्रकै कुराहरू पनि धार्मिक गुरुहरूको विभिन्न
अब राम महिमदेखि आसाराम बापूसम्म जेलमै छन् त।
अस्ति मिडियामा पनि आएको थियो, तपाईँको राम मन्दिर बनाउने बेलामा 10 करोड 20 करोडसम्म मान्छेहरूले पैसा चढाइरहेछन् एउटा मन्दिर बनाउनलाई। एउटा आस्था हो, पैसा हुने मान्छे एउटा भावनामा डुबेर कोही मान्छेलाई पकेटमा जे छ, म इन्डिया गएँ भने, म इन्डियन गुरुहरूलाई कसैलाई भेट्न गएँ भने मैले भए त म आइसीमै पैसा दिन्छु गुरुलाई, रित्तो हात के भेट्ने भनेर, कि केही लिएर जानु पर्यो, नभयो भने मैले नेपाली नोट छ भने नि 1000 रुपियाँ नेपाली नोट चढाइदिन्छु, खाली हात किन जाने भन्ने हुन्छ नि त। त्यसरी संसारभरिका भक्तहरू आएर उहाँलाई चढाएको पनि हुनसक्छ। त्यो कलेक्सन गरेको पैसा चाहिँ संयोगले त्यो बेलामा टेबलमा राखेर जोडेर अनि कलेक्सन गरे पनि हुनसक्छ होइन। कलेक्सन गरेर ब्याङ्कमा पठाउन लागेको बेलामा समातिया पनि हुनसक्छ, यहाँ जे पनि हुनसक्छ नि। तपाईँको दानपेटीहरूमा विभिन्न उसमा राखेका पैसाहरूलाई कलेक्सन गरेर टेबलमा राखेर त्यसलाई एकमुष्ट यो डलर यति यो यति भनेर ब्याङ्कमा पठाउने, अब कुन चाहिँ साट्ने भनेर तयारी अवस्थामा पुलिस प्रशासनको इन्फर्मेसन अनुसार गएर समाते पनि हुनसक्छ। नबुझिकन अब अन्दाजमा बोल्न मिल्दैन। एउटा जे भए पनि नेपाली धर्म संस्कृतिमाथि अहिले आक्रमण छ। धार्मिक गुरुहरू, विभिन्न धर्मका गुरुहरूमाथि पनि आक्रमण हुने कतिलाई भइरहेछ, कतिलाई अरू पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो एउटा मिलेर बसेको साझा फुलबारी भन्छौँ नि हामीले, हामी सबै जात जाति भाषा भाषीको आफ्नो आफ्नो कल्चर छ, हरेकको कल्चर आफैमा अत्यन्तै सुन्दर छ। त्यसलाई खलबल्याउने कसरी हुन्छ, यहाँ अस्थिरता सिर्जना गर्ने, एक आपसमा विभेद गराउने, धर्मको नाममा हुन्छ कि जातको नाममा हुन्छ कि लडाइँ फुट गराउने, मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण अब त यस्तो भयो कि अब महिलाले पुरुषसँग डराउने, पुरुषले महिलासँग हेर्दै डराउनु पर्ने अवस्था सिर्जना गराउने, एक आपसमा जसले जसलाई देखे पनि अब यो मान्छे त चोर हो क्या हो, यसले मलाई फसाउँछ क्या भन्ने जस्तो माहौल देशभरि त्यस्तो सिर्जना गरायो भने मान्छेसँग मान्छे डराउने तर्सिनु पर्ने अवस्था यस्ता यस्ता घटनाक्रमहरूले सिर्जना भएपछि के हुन्छ अन्ततः भने यी मान्छेहरू युवाहरू पलायन हुन्छन्, देश खाली हुन्छ, यहाँ वृद्धहरू मात्रै हुन्छन्, जो जान सक्दैनन् तिनीहरू मात्रै बस्छन्, जो विदेश पनि जान सक्ने अवस्था छैन गाउँमा बस्ने तिनीहरू चाहिँ यहाँ बस्छन्।
मान्छेसँग मान्छे डराउनु पर्ने, तर्सिनु पर्ने अवस्था।
अन्य एउटा योग्य मान्छेहरू केही गर्छु देशमा भन्ने मान्छे, उद्यमी, व्यवसायी, विद्यार्थी यिनीहरू पलायन हुन्छन् र यहाँ खाली हुन्छ अनि यो रणभूमि हुन्छ। यहाँ भ्रष्टाचारीहरू तस्करीहरू चाहिँ आफू लड्छन्। यहाँ यदि हुने यही हो। यहाँ
तर यहाँले जसरी व्याख्या गर्नुभयो नि, अर्को पाटोबाट पनि हेरौँ न, रामबहादुर बमजनबाट पीडित भएकाहरूको त्यो आवाज, त्यो चित्कार सुन्नु भएको छ? आनीको नाममा आनी बनाउँछु भनेर आश्रममा राखेर बलात्कार गरेको, कैयौँको हत्या गरेको आरोप, त्यो पीडित महिलाहरूको, त्यो पीडित परिवारको आवाज सुन्नु पर्दैन?
होइन, यस्तो हुन्छ, पीडितको त हामी त झन् पीडितकै आवाज सुन्ने हो, त्यो कुरा छानबिन हुनुपर्छ यदि सत्य हो भने।
उनीहरू बोलिराखेका छन् त। अनि त्यो छानबिन गर्नका लागि उहाँलाई अहिले समाएको विषय चाहिँ गलत भयो।
होइन, छानबिन गर्नलाई यस्तो हुन्छ, छानबिन एउटा धार्मिक गुरु होइन राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आएर त्यत्रो लाखौँ मान्छेहरूको एउटा घेरामा बस्ने गुरुलाई एकाएक भन्दा नि पहिल्यैदेखि अब पुलिसले त अनुसन्धान गर्नलाई त एउटा मान्छेलाई नसमाति पनि गर्न सक्छ, हतकडी नलाइकन टाढै राखेर पनि उसको बारेमा इन्क्वायरी गरेर प्रमाणहरू जुटाउँदै गएर
होइन, ऐन, नियम, कानुन, विधि विधान त सबैको लागि एउटै होला नि त। तपाईँ र मैले मात्रै हतगडी लाउनु पर्ने गल्ती गरेपछि
होइन, यस्तो हुन्छ। अब त्यो विधान एउटै हो, तर अब नेपालमा त्यो सबै कुराहरू सम्भव पनि छैन। विधान भनेर एउटा सामान्य नागरिकलाई आज अहिले कसैले उजुर दियो भने आएर भर्खर समातेर लान्छ।
उहाँको त्यो राजसी ठाँट कहाँबाट आयो, उहाँको कसरी सुरुवात भएको त्यो जीवन, उहाँ चाहिँ अहिले कहाँ पुग्नुभयो, उहाँको त्यो बङ्गला कसरी बने, योतिर लाग्नु पर्दैन?
यस्तो हुन्छ नि उमेशजी, अब त्यो कुरा गुरुहरूको उहाँले तस्करी गरेर ल्याउनु भएको छ, मान्छे मारेर ल्याउनु भएको छ भने त्यो खोजी हुनुपर्छ।
त्यही खोजी त गर्दैछ त राज्यले।
नत्र कुनै पनि आश्रमलाई तपाईँले गएर ल तेरो त गुरु होस्, इन्डिया नेपाल संसारका कुनै पनि चर्चदेखि लिएर बुद्ध गुम्बादेखि लिएर तपाईँले हिन्दूहरूका मठ मन्दिरमा गएर तपाईँले हिसाब किताब माग्नुहोस् कहाँबाट आयो भने त्यो चाहिँ असम्भव कुरा हो। त्यो दानैबाट चल्छ। दान एउटा हेर्नु न, एउटा बुद्ध गुम्बाहरूको 1 अरबभन्दा बढी लगानी होला। गुम्बा देख्नु भएको छ कत्रो छ। हामीलाई 4 कोठा घर बनाउँदा करोड लाग्छ होइन। एउटा चर्च बनाउँदाखेरिमा 30,000 चर्च छ देशमा, एउटा बनाउँदाखेरिमा करोडौँ रुपियाँ खर्च छ। त्यो पैसा कहाँ आयो भनेर कसैले खोजेको छ? अहिले खोजेको छैन नि। एउटा मठ मन्दिर हाम्रै मन्दिर भनौँ, म हिन्दू हो, हाम्रो मन्दिर बनाउँदाखेरिमा कहाँबाट आयो यत्रो पैसा भनेर खोजे। त्यो कुरा गुरु धार्मिक आस्थाको केन्द्र भनेकै आएर दानबाट चल्ने हो कि जहाँबाट त्यसले व्हाइट दिन्छ कि ब्ल्याक दिन्छ कि दान लिने मान्छेलाई त म ल र तपाईँको उसमा हालिदिने हो, दान पेटिकामा डलर हाल्छ कि भारु हाल्छ कि मलेसियन हाल्छ कि चाइनिज हाल्छ कि डलर तपाईँको युरो हाल्छ कि भनेर त्यहाँ त्यो दान लिने मान्छेको पछि लाएर खोजेर हिँड्न त मिल्दैन। मठ मन्दिरको काम के हो भन्दा त्यहाँ आएको कलेक्सन गर्ने, त्यसलाई कुन कुन मुद्रामा आएछ त्यसलाई सटाइ गर्ने र भवन बनाउने हो कि गुरुलाई घर किनिदिने हो कि गाडी किनिदिने हो कि आश्रम बनाउने हो कि गुरुकुल खोल्ने हो कि त्यो कुरा निर्णय गर्ने काम भनेको समितिको हो, एउटा गुरुको पनि होइन, समितिको। समितिले निर्णय गर्ने कुरा हो। म पनि विभिन्न धार्मिक आश्रममा भएको नाताले गुरुलाई त अब को आएर दान दियो कसले दिएन, कति पैसा उठ्यो भन्ने पनि थाहा हुँदैन नि त।
भनेपछि नेपालको धर्म संस्कृतिलाई धुलिसात पार्नका लागि गरिएको षड्यन्त्र मान्नुहुन्छ यहाँले यो?
अब रह्यो उहाँले यदि कुनै युवतीमालाई बलात्कार गर्नुभएको रहेछ भने म पैसा कुरालाई त मैले इस्यु मान्दिनँ, किन भन्दा मेरो नजर मैले भने नि त अब 10,000 करोड पनि मान्छे इन्डियामा दिएको इतिहास 10,000 करोड एउटाले दान दिएको आश्रमलाई। भनेपछि जीवनमा विरक्त भएर अब यो जीवन के छ, यो पैसा जाँदा लिएर जाने होइन, कमसेकम त्यो पैसा एउटा संस्थालाई दियो भने संस्थाले लाखौँ मान्छेहरू हजारौँ मान्छेहरू त्यहाँ बस्छन्, खान्छन्, पुण्यको काम हुन्छ भनेर दिन त पाइयो नि त। मैले मेरो एउटा दुईवटा घर छ भने एउटा बेचेर आश्रमलाई, गुरुकुललाई एउटा विद्यालय बनाउन दिन्छु भनेपछि नपाउने, लिने मान्छे लिन नपाउने, पाइयो नि। तर बलात्कार गर्नुभएको रहेछ उहाँले, कसैमाथि मान्छे मार्ने काम गर्नुभएको रहेछ, कसैलाई गायब गराउने काम गर्नुभएको रहेछ भने त उहाँलाई खोजी हुनु पर्यो। त्यहाँ हामी नखोज्नुहोस् भनेको छैनौँ, तर फसाउने काम चाहिँ नहोस् भन्ने हो हाम्रो।
तर तपाईँकै अभियानका संयोजक अभियन्ता दुर्गा प्रसाई त रामबहादुर बमजनको पक्षमा खुलेर लाग्नु भएको छ।
हजुर होइन, उहाँ यस्तो हुन्छ कि मेरो अभियन्ता मेरो संयोजक खुलेर लाग्नुभयो, तपाईँ किन लाग्नु भएन भन्ने।
तपाईँ पनि लाग्नुभयो, तपाईँ पनि लागेकै देखियो।
म चाहिँ यस्तो हुन्छ, म चाहिँ मेरो संयोजक लाए पनि संयोजकले पनि गलत बोल्नुभयो भने म विरोध गर्छु। म मेरो कुरा हो नि त, मेरो राइट्सको कुरा हो। विचार मिल्दासम्म जाने हो संयोजकसँग पनि। उहाँले अब उटपट्याङ कुरा गर्दै अब यो गर्नुहुन्न भन्नुभयो भने त्यसको विरोधमा म पनि जानु पर्यो।
अहिले सँगै हुनुहुन्छ तपाईँहरू?
म सँगै छु उहाँसँग, उहाँकै अभियान अन्तर्गतै अभियानमा विचार चाहिँ एउटै छ।
तर उहाँले मारवाडीहरूमाथि गरेको कुरामा तपाईँको समर्थन छ? जसरी उहाँ प्रस्तुत भइरहनु भएको छ नि मारवाडी समुदायमाथि, यहाँको समर्थन हो?
हजुर उमेशजी, अब अहिले हेर्नु भएन, माडवारीहरूलाई तपाईँको बिजुलीको बिल तिर्दैनौँ भनेर 20 अरब रुपियाँ छुट गर्दैछ भनेर आजै न्युज पढाएँ मैले। जनतालाई 2 युनिट 10 युनिट बिजुली तपाईँ र मेरो घरमा तिरेनौँ भने हाम्रो लाइन काटिदिन्छ, अनि उनीहरूलाई नतिर्ने।
अब
माडवारीले यहाँ बस्न पाउन्न भन्ने कुरा होइन कि केही माडवारी जसले देश लुट्न मात्रै आएछन् तिनीहरूको लागि दुर्गाजीले कुरा गरे हो, बुझ्ने मान्छेले गलत बुझेर, नत्र माडवारीहरू पनि यी नेपाली हुन्, हामी नेपाली पनि नेपाली हौँ, सबैले बाँच्न पाउँछ। तस्करी चाहिँ चाहे त्यो पहाडिया होस्, चाहे मधेसी होस्, चाहे माडवारी होस्, तस्कर देश ठग्ने तिनीहरूले कारवाहीको पार्नु
पवन गोल्याङले त भनिसके त रगतको खोलो बग्ला पैसा तिर्दैन, हामीले तिरिरहेको। अब विद्युत प्राधिकरणले पनि तपाईँको हेर्नु भएको छ, line dedicated line trunk line जोड्दै नजोडेकोसँगलाई पनि बिल पठाइरहेछ कि जबरजस्ती गरिरहेछ नि त।
होइन। माडवारी हो भनेर फसाउन त षड्यन्त्र गर्न त भएन नि त। सत्य के हो, यदि तिरेका छैनन् भने तिर्नुपर्छ। त्यसै माडवारी हो, यसले मेहनत गरेर कमायो, अब यो लुटेर यिनीहरूलाई भगाउनुपर्छ भन्ने त्यो नियत हो भने त्यो बदनियत हो, नियत होइन बदनियत हो। तिनीहरू पनि यो देशका नागरिक हुन्, उनीहरूले रोजगार दिएर देशको अर्थतन्त्र पनि सपोर्ट हुन्छ।
होइन, प्रचण्ड कुलमान लगायतका सेटिङमा चाहिँ यो काम भइरहेछ भन्ने कुरा आइरहेछ बाहिर।
यदि सेटिङमा नेपालको अर्थतन्त्रै सिद्ध्याउने सेटिङ पनि मलाई त्यो पनि लागिरहेछ अहिले। नेपालको माडवारीहरू भगाइदिने नेपालबाट, नेपालका ठुला उद्योगीहरूको पनि पैसा विदेशमा पलायन गराउने, सुन्नु है, पलायन गराउने, विदेशी पैसाहरू नेपालमा लिएर आएर केही गर्छु भन्यो भने तपाईँलाई अझै एउटा ज्वलन्त उदाहरण म आफै भएको म मेरो घरमा एउटा कम्पनीले जापानिज, फिनल्यान्डका नागरिकहरू र नेपाली 3 जना मिलेर घर भाडामा लिए।
उद्योग कल कारखाना खोल्न नदिने। तपाईँ घर
मेरो घर मेरो आफ्नै। अनि मेरो घर भाडामा लिइसकेपछि मेरो घर अहिलेसम्म खाली छ। हेर्नुहोस्, तिनीहरूलाई भाडामा दिएपछि उनीहरूले छोडेर हिँडेपछि अहिलेसम्म खाली छ। मासिक 5 लाख रुपियाँमा उनीहरूले मसँग कन्ट्र्याक्ट गरे, कन्ट्र्याक्ट पेपर पनि छ मसँग। अनि पछि मैले तपाईँहरूले भाडा तिर्नुभयो, मलाई 1-2 महिनाको एडभान्स दिनुभयो, अनि तपाईँहरूले फेरि किन नगर्ने हुनुभयो भनेको हाम्रो 85 करोड रुपियाँ राष्ट्र ब्याङ्कमा हामीले विभिन्न देशबाट मगायौँ, तर त्यहाँ त्यो पैसा निकाल्नलाई हामीसँग 5 करोड रुपियाँ मागिएको छ। हामी त्यो 5 करोड जुन देशमा काम सुरु नगर्दै 5 करोड माग्छ भने भोलि त यहाँ के हाल होला भनेर हामी बरु यहाँ गर्नभन्दा अलिकता केही भाडा अनि सोलर बुक गरेर रहेछन् 50 लाखको, उनीहरू करिब करिब 1 करोड लस भयो त्यहाँ। बरु 5 करोड दिनभन्दा त 1 करोड छोडेर अब हामी हाम्रै देश फर्किन्छौँ भनेर फर्किए। भनेपछि यहाँ यस्तो लुटतन्त्र छ। विदेशीहरूले लिएर आएर यहाँ केही गर्छु भन्ने हो भने पहिल्यै पैसा निकाल्ने बित्तिकै राष्ट्र ब्याङ्क थ्रुबाटै यहाँ आउँदा बित्तिकै त्यहाँबाट कमिसनको खेल सुरु हुन्छ कि हामीलाई कति दिन्छस्। कुनै एउटा उद्योग दर्ता गर्नुभन्दा अगाडि लाइसेन्स लिने बेलामा पैसा कति दिन्छस् भनेपछि यो मुलुकमा उद्योग धन्दा फस्टाउँछ। उद्योगीहरूलाई एक डिजिटमा ब्याजमा लिएको पैसा तपाईँको चाहिँ 14-15% पुर्याउँदा राज्य बोल्दैन, झुन्डिएर भाग्ने अवस्था, झुन्डिने अवस्था आएर उद्योगहरू बन्द हुँदा राज्य मौन छ। भनेपछि यो देशमा उद्योग धन्दा फस्टाउँछ। यहाँ नेपाललाई अर्थतन्त्र कोल्याप्स पार्ने, धार्मिक सामाजिक सद्भाव सिद्ध्याइदिने र यहाँका रोजगार सिद्ध्याइदिने र युवाहरूलाई बाहिर पलायन गर्ने र यहाँ वृद्ध केही व्यक्तिहरूलाई राख्ने अनि कसैको मुठभेड स्थल, भ्रष्टाचारको अखाडा बनाउने षड्यन्त्र छ। षड्यन्त्रका यी अहिले राज्य सत्तामा भएका व्यक्तिहरू पात्र हुन्।
अब यहाँले यो षड्यन्त्रको आशंका गरिरहँदा नि यसको विरुद्धमा आवाज उठाउने युवाहरू अहिले लाइन लागेर देश छोड्न बाध्य छन्। विमानस्थलमा तपाईँ जानुभयो भने आँसु जस्तो सुकै निर्मयी मान्छेले पनि, निर्दयी मान्छेले पनि आँसु नखसाल्ने अवस्था छैन, जसले नै आँसु चुहाउने अवस्था छ। युवा जति सबै गइसके, खेतबारी सबै बाँझा छन्, गाउँ बस्ती रित्तिसक्यो। हामी चाहिँ मध्य पहाडी लोकमार्ग भनेका छौँ, जनताका लागि भनेका छौँ, समृद्धको यात्रा गरेका छौँ, त्यो बाटोमा गाडी चढेर हिँड्ने मान्छे छैन। पोखरामा विमानस्थल बनाएको छौँ, ब्याज तिरिरहेको छौँ तपाईँ हामीले चिनलाई, अहिले त्यो विमानस्थल सञ्चालनमा आएको छैन, भैरवाको त्यस्तै छ। यो देश कता जाँदैछ, कहाँ जाँदैछ, कसका लागि बनाउँदैछौँ, कसले विरोध गरेर यिनीहरूलाई सत्ताबाट घोक्र्याएर फालेर त्यो ठाउँमा पुग्ने स्थिति डरलाग्दो देखिएन?
यस्तो हुन्छ यहाँ, यस्तो हुन्छ उमेशजी, अब यहाँले त पक्कै पनि बुझ्नु भएको छ, जनताहरूले के बुझ्नुपर्छ भन्दा विकास पनि हेर्नु न, अब हजारौँ हजार टावरहरू गाउँमा बनाएको छ। नगरपालिकाको भवन हेर्नु त, पहिला चार कोठा घरमा बसेर पनि बजेट विनियोजन गर्न मिलेको थियो त। अहिले एउटा एउटा नगरपालिकामा 15-15 20-20 करोडका बिल्डिङ बनाएको छ। हरेक वडाले 10-10 5-5 करोडका बिल्डिङ बनाएको छ। गाडी, स्कर्पियो गाडी, विभिन्न गाडीहरू हिनाबिना आउने मान्छेहरूलाई तपाईँ जानुहोला, वडाको वडा अध्यक्षदेखि मेयरसम्मले तपाईँले तिरेको ट्याक्सको पैसाले तपाईँ जानुभयो, तपाईँले चिनेको मान्छे छ भने 100 लिटरको कुपन पक्राइदिन्छन् तेलको, सुन्नु है। भनेपछि चरम भ्रष्टाचार त्यो हरेक नगरपालिकामा। यहाँ अब यहाँ पत्रकार पनि हुनुहुन्छ, यहाँले लिस्ट निकाल्नु होला, नेपालभरिका नगरपालिका र गाउँपालिकाहरूमा तपाईँको बेरुजी कति छ। बेरुजी भनेको के हो भन्दा बिना बिल खर्च गरिया पैसा, हिसाब नआएको। त्यो हिसाब गर्नुभयो भने खरबमा छ, खरबमा, अरबको कुरा छोडिदिनुहोस्, खरबौँ रुपियाँ लुटेको जनप्रतिनिधि गाउँबाटै स्टार्ट छ अहिले। किन भन्दा अब माथिकाले लुटेको देखिरहेछन्, त्यही पार्टीका नेता हुन् होइन, आफ्नो नेताले लुटेका छन्, भोलि तिनलाई टिकट लिनु पर्यो मेयरको टिकट भने पैसा नबुझाइकन टिकट पाइन्न, चुनाव लड्ने बेला 5 करोड नबुझाइकन जितिन्न भनेपछि अनि त्यो 5 करोड त्यसैलाई छुट्याउनु पर्यो, अर्को 5 करोड नकमाई घर सम्पत्ति बन्दैन भनेपछि लुट्ने काम सबै ठाउँमा चलेको छ, अति भएको छ यहाँ। तर जनताले बुझेका छैनन्। जनतालाई चाहिँ आउँदा एकचोटि मिठो बोलिदियो भने उनलाई म फल्लो पार्टीको नेताले मलाई चिन्यो, मलाई हात मिलायो भनेपछि दासत्व जनताहरू दास बनेका छन्। एउटा नेताले आएर हात मिलाएर नामले बोलाइदियो भने उसलाई पुग्यो, देश कति लुट्याछ मतलब छैन, मलाई फल्नाले चिनेछ भनेर। यस्ता दासत्व स्वभाव चाहिँ जनताले त्याग्नुपर्छ। जबसम्म त्याग्दैनन् देशमा परिवर्तन आउँदैन। रवि जस्ता, बालेन जस्ता हजार जन्मिए पनि जनता यी पार्टीहरूको चङ्गुलबाट जबसम्म निक्लिँदैनन् नि, काम नगर्न एक कार्यकालभन्दा परीक्षणै चान्स नदिने, एक कार्यकाल काम गर्दैन त्यसलाई अर्कोचोटि अर्कोलाई जिताइदिने गऱ्यो भने बल्ल अलिकता सुध्रिएला, नत्र भने यहाँ सुध्रिने कुनै उद्देश्य छैन।
भनेपछि यो देशमा दलीय व्यवस्था अफाप सिद्ध भएको हो, दलीय व्यवस्था अब फेलियर भएको हो,
अफाप, एकदमै अफाप। फेलियर त योभन्दा के हुने भन्नु न, कसैले कसैलाई टेर्दैन, राष्ट्रपतिलाई तथा नाम गाली गरेका हुन्छन्, राष्ट्रपति एउटा पार्टीको भइदिन्छ, फेरि अर्को देशको राष्ट्रपति हुनु पऱ्यो नि, काङ्ग्रेसको छ भने काङ्ग्रेसको मात्रै निर्णय गरिदिने, एमालेको छ भने एमालेको गरिदिने, देशको राष्ट्रपति भएन, दलीय भयो, देशको प्रधानमन्त्री भएन, मन्त्री भएन,
देशको प्रधानमन्त्री भएन, देशको राष्ट्रपति भएन, देशको मन्त्री भएन, माने देशको जनतै भएन क्या यहाँ। काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो, स्वतन्त्र भयो पार्टी।
देशको। अनि यति सुन्नु न, अझै देशका जनता पनि कर्मचारी पनि देशका भएन नि कि, नेताको मात्रै छोडिदिनु न। तपाईँ मसँगै हिँड्नु होला, एकदम क्यामेरा लुकाएर पछाडि हिँड्नु होला, ल मैले तपाईँलाई 20 नेपालभरिका हरेक मालपोतमा हरेक यातायातमा मसँग हिँड्नुहोस्, म यत्तिकै कुरा गरेको छैन, क्यामेरा लुकाएर हिँड्नु होला। तलबाट एउटा फाइल सारेपछि मुखमा हेर्छ सर चिसो खाने, त्यहाँबाट अर्को फाइल सार्यो चिसो खाने, त्यहाँबाट ठुलो डिल गर्न पऱ्यो भने लेखापढीले भित्र के भन्छ, लेखापढीले चोरहरूलाई नदिइकन हुँदैन के सर जान्नुभएको छ, भित्र चोरै चोर भएका छन् भन्छ। त्यहाँबाट आधा पैसा उसले खान पनि सक्छ फेरि हामीले दिएको पैसा। अब हामीलाई जनतालाई के बाध्यता हुन्छ भने तपाईँ यहाँबाट विराटनगर जानुभयो कुनै एउटा जग्गा पास गर्न भने विराटनगर गएर तपाईँ एक दिन बस्दा तपाईँलाई त होटलमा खाना बस्न 5000 खर्च भयो, म र चोरलाई 1000 दिएर 5000 4000 त बच्यो भनेर
हामी जनताको गल्ती हो नि त त्यो त।
5000 डुब्दैछ तपाईँको अहिले पैसा नभएको अनिकालमा भने तपाईँको त के गल्ती, 1000 त कमसेकम 4 त बच्यो, चोर त लुट्छन् भोलि पनि दिनै पर्छ भन्ने भएपछि यिनीहरूले बाध्य बनाएर घुमाइ फिराइ जालमा जनतालाई भुमरीमा पारेर पैसा कमाउँछ।
अब तपाईँलाई एउटा उदाहरण भनिदिन्छु म, कर्णालीको कालीकोट जिल्लाको मैले हिजो मात्रै हेरेको उदाहरण यहाँसँग सेयर गरौँ कि त्यहाँ नुन 5 किलो नुन किन्न 1600 रुपियाँ खर्च गर्नुपर्ने दुर्दशा म यहाँलाई सुनाइदिन्छु।
हजुर हजुर,
सरकारले जिल्ला प्रशासनलाई नुन वितरण गरेर नुन बेच भनेर अधिकार दिएको छ। त्यो जिल्ला प्रशासनले गाउँपालिका, वडापालिका गाउँसम्म नुन लगेर वितरण गर्ने भने मान्छेले सहज रूपले नुन पाउँथ्यो। सदरमुकाममै बोलाएको छ, गाउँबाट त्यो सदरमुकाममा नुन किन्न जान 800 रुपियाँ भाडा, फर्केर गाउँ जान 800 रुपियाँ भाडा, 1600 रुपियाँ ऊ खर्च गरेर नुन लिन जाँदैछ। त्यो 5 किलोभन्दा बढी दिएको छैन भने 5 किलो नुन किन्न 1600 रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ कर्णालीमा, कालीकोटमा। के भन्नुहुन्छ भन्नुहोस् त? जनप्रतिनिधि कहाँ छन्, कसका लागि राजनीति गरेका छन्? यो त उदाहरण मात्रै भन्दैछु। 5 किलो नुनभन्दा बढी पाइँदैन, 6 किलो पनि दिँदैन फेरि। र त्यो 5 किलो नुन किन्नका लागि 1600 रुपियाँ खर्च छ। खानेको कुरा छोडिदिनुहोस्, गाडीको भाडा मात्रै 1600 छ। अनि यो देश, यो जनता कहाँ जाँदैछ?
यस्तो छ उमेशजी, अब यस्तै त मैले भने नि, अब कति भन्नु कति नभन्नु, यहाँ त एउटा कुनै यस्तो सेक्टर छैन जहाँ चाहिँ यिनीहरूले राम्रो गरे भन्ने। एउटा चाहिँ सुधार भएको छ अहिले यिनीहरूको गणतन्त्र आएपछि। म पनि गणतन्त्र ल्याउनेमा हो, म पनि यिनकै कार्यकर्ता हो, सुन्नु है, म पनि यस यिनैको लागि आन्दोलन गरेका मान्छे हो।
आज धिक्कार लाग्दैन?
धिक्कार लाएर त मैले अहिले विरोध गरिरहेको छु। म जस्तै सबै पार्टीबाट माथि उठेर विरोध गरिदियो भने त कमसेकम सुध्रिएला भन्ने हुन्थ्यो नि।
भनेपछि के त सर विकल्प? राजा भन्छन् नि मान्छेले। अब
एउटा सुधार गरिरहेछन्, मैले यहाँलाई कुरा काटेँ। एउटा के सुधार भएको छ भन्दा जे पनि गर्न पाइने, जे पनि गर्न पाइने चाहिँ छाडातन्त्र चाहिँ आएको छ है यहाँ अहिले।
होइन, अब साँच्चीकै जनताको मनले चाहिँ मेरो यो शासन रहेछ है, मेरो नेता रहेछ है, मेरो देश रहेछ है, मेरो राष्ट्र रहेछ भनेर अनुभव गर्नका लागि के त अब विकल्प के त? यो गणतन्त्र त फेल भयो। अब जसरी गणतन्त्रको विकल्प राज संस्था भनेर लागिरहेछन् मान्छेहरू, राजा ज्ञानेन्द्र पनि देशव्यापी रूपमा हिँडिराख्नु भएको छ। कपिलवस्तु पुग्नुभयो, बुटौल पुग्नुभयो, भैरवा पुग्नुभयो, अहिले तराईतिर हुनुहुन्छ, वीरगन्जमा उहाँलाई अभिनन्दन गर्दैछन्, ललितपुरमा पनि गर्ने भन्ने कुरा आइरहेछ। उहाँले भैरवाबाट सन्देश दिनुभयो कि म राजा आऊ देश बचाऊ भन्नेहरू, म देशमै छु, म कहीँ पनि गएको छैन, घृणाको राजनीति त्यागौँ, मिलेर अगाडि बढौँ भन्नुभएको छ। अब के हो?
यस्तो छ मेरो विचारमा। अब हुनु के पर्छ भने ज्ञानेन्द्र राजाले, हिजोका राजाहरूले, राजाले गल्ती गरे होइन कि राजाले जुन मन्त्रीमण्डल बनाए उनीहरूले राम्रो राजासँग राजा गाउँ गाउँमा त हिँड्ने फुर्सद पनि भएन, जान पनि अनुकूल पनि नहुने कुरा। त्यो नेतृत्वले जुन जुन गलत कामको कारणले राजा राज संस्था फ्याँकिनु पर्यो हो, होइन। अब राजा ज्ञानेन्द्रले अब एउटा के गल्ती गर्न हुँदैन भने राजा आउन त राजा नआए त देशै सकिन्छ।
के राजा आउनुपर्छ भन्न खोज्नुभयो?
अब चाहिँ मैले जति पनि नेताहरूलाई भेट्ने गर्छु, राजा राष्ट्रपतिको ठाउँमा भन्दिनँ मैले, मान्छेहरूले भन्छन् राष्ट्रपतिको ठाउँमा, राष्ट्रपति ठाउँ राष्ट्रपतिसँग अनि राजालाई तुलना गर्न मिल्दैन। राजा राजै हो, राजा आउनुपर्छ, संवैधानिक राजा। टिम यस्तो बनाउनु पर्छ कि मन्त्री परिषदको टिम यस्तो बनाउनु पर्छ कि त्यसमा को को छन् राम्रो गर्ने, बालेन शाहलाई ल्याउने हो कि ज्ञानेन्द्र शाहीलाई ल्याउने हो कि रविन्द्र मिश्रलाई ल्याउने हो कि दुर्गा प्रसाईलाई ल्याउने हो कि सुरेन्द्र केसीलाई ल्याउने हो कि कुलमान घिसिङलाई ल्याउने हो कि एबिसी मैले भने उमेशजीलाई नै ल्याउने हो कि अर्को कसैलाई ल्याउने हो कि देशका 20-50 जना थिङ्क ट्याङ्क राम्रो राम्रो मात्रै गर्ने अहिले जुन सिनारी छ ती युवाहरूलाई लिएर आएर अब तिमीहरूले राम्रो डिजाइन गर, देश चाहिँ जनताले दुःख पाउनु भएन भनेर त्यसलाई पनि निगरानी गर्ने एउटा उपसमिति बनाएर राजाले गयो भने देश विकास हुन्छ। नत्र भने त यो स्थितिमा आज प्रचण्डको सरकार छ, प्रचण्डलाई गिराउनलाई जे पनि गरिदिन्छन्, भोलि एमाले आउला, एमालेलाई फेरि अरू पार्टी लाग्छन्, फेरि काङ्ग्रेस आउला, काङ्ग्रेसलाई अरू पार्टी लाग्छन्, यहाँ केही हुनेवाला छैन। त्यो यो अत्यन्त यो देशको राजनीतिक अस्थिरताको कारणले युवाहरू यस्तो देशमा बस्नुभन्दा भनेर विदेश गएर धन्नै यिनीहरू यी नेताहरू त यो युवाहरू विदेश जाने युवाहरूलाई त ढोग्नुपर्छ, फुल लिएर गएर चढाउने होइन न, यिनीहरूलाई त ढोग्न पर्थ्यो के।
गोली हानेर मारिरहेछ सरकारले।
किन ढोग्न पर्छ भन्दा यिनीहरूले यहाँ केही न उद्योग राम्रो फस्टाउनु दिएका छन्, न व्यापार राम्रो छ, न केही छ आय स्रोत, न यहाँबाट विदेश केही निर्यात हुन्छ। धन्नै युवाहरूले खरबौँ रुपियाँ महिनाको पठाइरहेछन् र त्यो पैसा लुट्न पाइरहेछन्। यिनीहरूको त भगवान् हुन् विदेश बस्ने युवा त। यहाँबाट मान्छेले भन्छन् नि, प्रचण्डले अस्ति भनेको सुनेको थिएँ, नेपालमा टोयलेट सफा गर्न लाज हुन्छ, यिनीहरूलाई विदेश गएर गर्छन् भनेर मैले युट्युबमा हेरेको थिएँ। भनेपछि युवा त तिनी त भगवान् हुन् यिनका त, यिनले कमाइदिएर यहाँ बसेर लुटिरहेछन्, कर्मचारीले यहाँ बसेर खाइरहेछन् के।
कि विदेश जाने त भगवान हुन्।
भने विकल्प राजा देख्नुभयो नि यहाँले, तर राजा ल्याउने कसरी सर भन्न सजिलो छ, अर्कोतर्फ गणतन्त्रको पनि जनमत छ, राज संस्थाको पनि आउँछ त आउन त, तर कसरी आउँछ,
म त आउँछ, होइन राजा आउँछ होइन, कसरी नै नभन्नुहोस्। अब समय आएपछि जब जनता निक्लिन्छन् नि, एउटा कुनै पनि कुराको यहाँले महाभारत हेर्नुभयो होला नि, महाभारत युद्ध हुने बेलामा त्यो जुन समय आउँछ नि त्यही बेलामा हुन्छ कि पहिला जति उफ्रिए पनि जति सङ्गठन गराए पनि हुँदैन। अब समय आउँदैछ, समय आउँदैछ, आएपछि यो श्रीलङ्का होइन कि के के लङ्का हुन्छ, यहाँ भयावह स्थिति हुन्छ। यी नेताहरू अहिले पनि सुध्रिएनन् भने मलाई त के लागिरहेछ भन्दा यिनै नेताहरूले नै श्रीलङ्का बन्न दिँदैनन्, यिनै नेताहरूले राजा ल्याउँछन्।
के कसरी आयो तपाईँलाई यस्तो?
मलाई किन म मेरो बुझाइमा अहिले धेरै नेताहरूको नजिकका मान्छेहरूसँग यसो बुझ्दा अब वाक्क भइसकेका छन् यिनीहरू। अब यिनीहरूले सेफ ल्यान्डिङ मात्रै खोज्या हो, लुट्ने लुटिसके, अब खाने सुन खाने होइन, केही खाने होइन, अब सेफ ल्यान्डिङ मात्रै पायो भने भोलि जनताले फ्याँक्न पऱ्यो भने त यिनका 3 पुस्ताको सम्पत्ति तानिदिन्छन्, यिनका छोराछोरीले पनि सुख पाउन्न नि त।
अब अन्तिममा छु, अब यो देश यस्तो अवस्थामा पुगिसकेको छ कि बर्बाद तन्नम भएको छ, तबाह भएको छ, अनि राजा फर्केर त्यो जादुको छडी हुन्छ, अनि राजा फर्के पनि सेरोमोनियल राजा भनिरहनु भएको छ, अनि कसरी समाधान हुन्छ
हजुर हजुर, होइन, म यसलाई प्रश्न पारिदिन्छु, म प्रश्न पारिदिन्छु। नेपालमा छिमेकी राष्ट्र चाइना, छिमेकी राष्ट्र भारतमा अर्थतन्त्र हेर्नुहोस् त अहिले 6%, 7%, 8%को ग्रोथ छ, खरबौँ डलर यिनीहरूको चाहिँ अहिले व्यापार बढेको अवस्था छ। नेपालमा त संसारभरिबाट नेपाल शान्ति मात्रै भयो भने संसारभरिका बस्ने नेपालीहरूले नै यहाँ उद्योग सुरु गर्दा गर्दै बित्तिकै नेपाल स्वर्ग बनिहाल्छ।
राजा फर्केपछि?
यहाँ शान्ति मात्रै चाहिएको हो कि यहाँ विकास गर्ने पैसा बाहिरैबाट आउँछ। किन भन्दा यहाँ त अशान्ति भएपछि को आउँछ भन्नु न। मैले मेरै कुराहरू न, म एउटा व्यवसाय गरेर आज 20-25 वर्ष भयो, म अहिले यहाँ मेरो ऋण मात्रै तिरेर मैले यता हल्का हुन सकेँ भने यस्ता देशमा के बस्ने, बरु कतै गएर एउटा उद्योग गर्न पाएँ या एउटा केही काम गरौँ भन्नेमा मेरो विचारमा आइसक्यो क्या। राष्ट्रभक्त भएर तपाईँले माटो कोपेर त खाने होइन नि त, चाहियो नि त।
भनेपछि सम्भव छ, तर स्थायित्व हुनु पर्यो, राजनीतिक स्थायित्व र शान्ति
सम्भव छ। राजनीतिक स्थायित्व भयो, शान्ति भयो भने छिमेकी उद्योगपतिहरूले पनि विदेशमा नेपालमा आएर उद्योग धन्दा खोल्छन्। यहाँ उद्योगमा सिस्टम बन्न पऱ्यो कि विदेशी लगानी यहाँ आउँदाखेरिमा 1 अरब रुपियाँ लिएर आयो भने यिनीहरूलाई 10 करोड बुझाउनु पर्छ भने अहिले लिएर आउनेलाई उल्टै ट्याक्स फ्री गरिदियो, उनीहरू रोजगार त सिर्जना भयो भनेपछि किन छैन, गर्न पऱ्यो नि, सम्भावना किन छैन?
भन्ने सम्भावनाको खानी छ नेपाल।
हामीलाई दिनुहोस् न ल, हामी 5 वर्षभित्र नेपाललाई वास्तवमा गफ कुरा गरे होइन, हामीले यहाँ स्वर्ग बनाइदिन्छौँ।
हस्, त्यो दिन आओस्।
हस्,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।